सरले शिक्षण गर्दै गर्दाखेरि मैले अघि पनि भने ठ्याक्कै जनशक्तिको हिसाबमा यहाँले उत्पादन गरेको के तपाईँले नै गर्ने रोग सम्बन्धीको विशेष गरी यो जनरल तथा पेट क्यान्सर सम्बन्धीका डाक्टर साहबहरूको यहाँको नजरमा यहाँले नै यहाँकै नलेजबाट उत्पादन भएका डाक्टरको सङ्ख्या
हजुर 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 हजुर। जेनरलमा त जेनरल सर्जरी पढेर जानेहरू त धेरै नै हुनुहुन्छ। एमबिबिएस गर्नेहरू पनि अब धेरै नै भइसके। अब ठ्याक्कै त मलाई अहिले याद छैन। मेरो विचारमा हाराहारीमा अहिले हामीले 2007देखि जेनरल सर्जरी यहाँ नेपालगञ्ज मेडिकल कलेजमा पढाउन थालेको हो। 2007 सालदेखि, सन् 2007, सन् 2007।
भनेपछि अहिले हामी चाहिँ 2000
अहिले म 2009मा यहाँ आएको, अहिले 2025 भयो। अब हरेक वर्ष हामीले पछि पहिलो सुरु सुरुमा एक दुईजना, अहिले त पाँच छजनाको हिसाबले लिन्छौँ भनेपछि तपाईँको 2009देखि आज 25सम्म 15 वर्ष भनौँ न, 15 वर्षमा दुई दुईजनाको हिसाबले गऱ्यो भने पनि त्यो 30-35 जना त भइसक्यो होला।
यहाँले आफैले
आफै भनौँ, अब त्यसमा त टिम हुन्छ।
होइन एक किसिमको, किनभने होइन टिम त हुने नै भयो सर, किनभने शिक्षणको प्रक्रियामा विभिन्न डिपार्टहरू छ, सबै डिपार्टप्रति नलेज गर्नु छ, संलग्न भएर यहाँ नै त्यो कार्यालयको एक किसिमको प्रमुखका हिसाबमा, प्रिन्सिपलका हिसाबमा अलिकति भूमिका त भिन्न रहि नै हाल्छ नि डाक्टर साहब, होइन?
हजुर, म पनि संलग्न भएर भनौँ न, संलग्न भएर। हजुर हजुर, हो हो हो, त्यो हुन्छ।